पानी परेकोले गर्दाखेरि के चुल्हा पनि चिसो भएर यता भित्रबाट त्यो उयो प्लमबाट पानी सोसिन्छ कि।
फेरि मैले सबै भित्ताहरू पनि लिपेँ कि, त्यही भएर चिसो। आगो बल्यो, दाल बसाइहाल्नु पर्यो।
ल ल, बसो।
दामी बलिरहेको।
खेरो जान्छ खेरो। जति तास्यो त्यति मिठो हुन्छ।
हजुर।
सट्टै तास्यो।
दाना लगाएर बनाउँछु। ठुलो ठुलो राख्छु ल, फ्राई गर्दाखेरि फेरि सानो सानो भइजान्छ कि। एउटा चाहिँ ठुलो रहेछ र मैले दुई फारी पारेको कि, दुई टुक्रा।
नर्मल बनाउने कि फ्राई गरेर हौ?
फ्राई गरेर बनाउँछु। आलु र खोर्सानी फ्राई गर्दै मसला पिस्नु पर्यो।
पानी फ्याँक्यो हो यसमा त। लगाइदेऊ न त, हुन्छ त।
नुन पनि अलिकति लगाइदिन्छु। मसला पिस्नु पर्यो। यो फ्राई गर्दै गर्दा।
भयो, यतिकै निक्ल्छ हौ।
भयो, यतिकै। नुन लाउनु पर्दैन, अघि तेलमा लागेको छ। बसाइदिइहाल्नु पर्यो। अब खेर जान्छ।
तेल नपर्छ है।
बिस्तारै गर्नुपर्छ।
बदाम हालेर बनाउने?
हजुर, बदाम हालेर बनाउँछु।
बदाम, मुमफुली, ग्राउन्डनट। जस्तै मिठो सब्जीहरू भए पनि क्या, अचार चाहिँ हुनैपर्छ। बानी भएको छ मलाई त अचार बिना त। यसो स्पाइसी, यसो मुखमा चटपटा चाहिँ हुनैपर्छ।
यो त मजाले पाकेछ।
कुकरमा मजाले गरिदियो नि त।
दालमै पकाइदिएको नि त।
ल, अब दाल झाँट, त्यहाँदेखि खाइदियो, भोक लाग्यो। टाइम बितेपछि फेरि भोक टर्छ कि, खानै रुच्दैन फेरि। भएछ है?
भयो। अब निकालिदिन्छु दाल झाँट।
यतिकै राख्छौ?
यतिकै राख्छु। दाल चाहिँ। अब दाल झार्छु। पोल्दैछ, हुने भएर बाफले फुल्छ नि। नुन त अघि नै कम्ती लगाएको छु पकाउँदा। त्यसले चाहिँ हुन्छ। भात निकालिदिनु पऱ्यो, भात पनि भयो।
ल, अब दाल उम्लेपछि खाइदिउँ ल।
हुन्छ।
12 बजी। 12 5 भयो, खाना खाने टाइम ठिक्कै भयो। बियो खानु पर्थ्यो।
हुन्छ।
होस्, तिमीले खाँदै। बदामको अचार।
पछि हुन्छ।
यहाँ त ओसिँदा हुन्छ।
त्यहाँ नलगाउनु।
हाम्रो।
त्यही राख्यो आफ्नो।
आमामामामा, सुपर बनाएछ त अन्त। नखाइ त्यस्तो दामी देखिरहेछ। खाएर कसो होला? कसो? कसो?
डल्लै खोर्सानी। धेरै दिनमा पकाएको।
झाँटो।
हजुर।
ल है, सुरु गरौँ। म त घिउ खाउँ भनेको थिएँ कि।
खानु नि अन्त।
फेरि ल्याइनँ नि त, होस्।
ल्याएर खाएको भए भइहाल्थ्यो त।
ल है त, सुरु गरौँ ल।
हुन्छ।
हवस् त साथीहरू, लिए है। ल, खाउँ ल।
हुन्छ।
आलु पोटल त
दामी भएछ।
टेस्टी।
अचार दामी भयो। कस्तो टेस्टी बनिएछ।
दामी भयो।
मसला पोटल। मसला पोटल। दाल पनि मिठो भएछ। जिरा, अदुवा, लसुन प्याजमा।
सबै कुरो टेस्टी। यमी यमी खाना भयो। मसलामा कस्तो मजाले पाकेछ है।
हजुर। बदमको अचार पनि दामी भयो।
गजबको पानी आउने रहेछ आज चाहिँ।
हजुर।
धुम्म भयो खरसाङबाट। यो बदम त्यतिकै खानु त अचार पनि मिठो हुन्छ बरु है।
हजुर, मलाई त अचार चाहिँ मनपर्छ।
अचार छ भने।
तृप्त पारिदियो मेरो बुढीले। ल बुढी, मिठो भयो ल।
हुन्छ।
एकदमै मजा आयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.